हेलो गाइस, अहिले चाहिँ हामी यहाँ टिङलिङ भ्यू पोइन्टमा आएको छौँ। यहाँनिर चाहिँ एकदमै हामी एयरपोर्ट जाँदै गर्दा चाहिँ यहाँ सिलगढी एयरपोर्ट जाँदै गर्दा चाहिँ यसरी हामी यहाँ यसो हेर्नु पायौँ। यहाँ हाम्रो सर, यहाँ हाम्रो हाइटो इलामको सर, यसरी म एयरपोर्ट पुऱ्याउनु जाँदैछु उहाँलाई। हेर्दै गर्नु होला तपाईँले गाइस। आपका कैसे लगा? ठिकै? अच्छा। अब हामी चाहिँ सिलगढीतर्फ जाँदैछौँ एयरपोर्ट। यसरी हामी हेर्दै गर्नु होला। अहिले चाहिँ हामी सिलगढीतर्फ जाँदैछौँ है गाइस। यसरी नेपाल त बन्द छ, यतै भएर पनि हामी इन्डियातर्फ जाँदैछौँ। यसरी हेर्नु होला, दामी यो टिङलिङ भ्यू पोइन्ट एकदमै दामी छ, तपाईँहरूले हेर्नु होला। यसरी हामी यहाँ सर, हाइटोको सर र म मात्रै जाँदैछु यहाँनिर, अरू कोही पनि छैन। यसरी रमाइलो भइरहेछ। यसरी हामी सिलगढीतर्फ जाँदाखेरि बाटो यस्तो छ, सिलगढी जाने बाटो तपाईँलाई देखाउनु गइरहेको छु, हेर्दै गर्नुहोला। एकदमै दामी, वाउ दामी। अहिले चाहिँ हामी पशुपतिनगरबाट यहाँ सिलगढीतर्फ एयरपोर्ट जाँदै गर्दाखेरि चाहिँ हामी यहाँ खाजा खानु गइरहेको छौँ। हेर्नु होला गाइस, यसरी हामी सरसँग यसरी हामी खाजा खानु गइरहेको छौँ। यो चाहिँ आलु परौटा, वाउ दामी आलु परौटा है यो चाहिँ। हेर्नु होला, तपाईँलाई पनि खानु मन लाग्यो भने लाइक गर्नु होला, यहाँ आउनु होला सिलगढीमा, यस्तो आलु परौटा खानु पाइन्छ। आलु परौटा एकदम मिठो। ल म चाहिँ खाँदैछु है गाइस, भोक पनि लागेको छ, त्यही भएर आलु परोठा खाँदैछु, मिठो। अहिले चाहिँ हामी यहाँ सिलगढीमा यस्तो गर्मी भइरहेछ, खतरा गर्मी भइरहेछ है सिलगढीमा चाहिँ, यस्तो गर्मी। हेलो गाइस, अहिले चाहिँ यहाँनिर एकदमै दामी तपाईँलाई ठाउँ देखाउँदैछु, हेर्नुहोला। यहाँनिर चाहिँ यस्तो दामी छ, यो कहाँ होला भन्नुहुन्छ तपाईँले भने तपाईँलाई म यो चाहिँ सस्पेन्समा राखेको छु, कहाँ होला तपाईँले कमेन्टमा भन्नुहोला है।